आज फागुन 13 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 10 अङ्कले बढेर नेप्से इन्डेक्स 2649 बिन्दु आसपासमा आइपुगेको छ र 4.5 अर्ब हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, तर क्यान्डलको साइज चाहिँ हिजोको भन्दा धेरै नै सानो छ र कारोबार रकम पनि हिजोको भन्दा थोरै केही बढेको जस्तो देखिए पनि ओभरअलमा 20 दिनको कारोबार रकमभन्दा धेरै नै कम छ। 4.5 अर्बभन्दा पनि कमको कारोबार आएको देखिन्छ। सर्फेसले हेर्दा चाहिँ यसरी तेज घटिरहेको बजार केही रिकभर गर्न खोजेको जस्तो देखिन्छ। आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा माथितिर गएको थियो। हिजोको राइजलाई नै कन्टिन्यू गर्दै माथि गएर चाहिँ डिआई क्रिएट गरेको देखिन्छ। डिआई क्रिएट गरिसकेपछि नै बिस्तारै बिस्तारै बजार चाहिँ अलिकति घट्दै गर्दै करेक्सनमा तल तल आएको देखिन्थ्यो, तर बजार खासै रातो भएको चाहिँ देखिएन। त्यसपछि अन्तिममा फेरि केही पोइन्ट सुधार भएर बन्द भएको, ओभरअलमा 10 पोइन्ट जति चाहिँ बढेरै बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ, मार्केटको स्ट्रक्चर चाहिँ बेरिस नै हो, किनभने मार्केट अहिले जो माथिबाट चाहिँ स्ट्रङ डाउन ट्रेन्डमा गइरहेको देखिन्छ। सो प्याटर्न चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल झर्कने लोवर लोको सिरिजमा रहेको देखिन्छ। सो मार्केटको स्ट्रक्चर चाहिँ लोवर टाइम फ्रेममै बेरिस हो, जसले गर्दा मार्केटको एनालाइसिस गर्दा चाहिँ फेरि माथि अहिले गए पनि फेरि तलतिर झर्ने पोटेन्सियल छ कि भन्ने हिसाबले नै हामीले हेर्न सक्छौँ लोवर टाइम फ्रेमको स्ट्रक्चर अनुसार। तर अहिलेको करेन्ट सिनारीमा बजार चाहिँ कस्तो छ भने यसरी माथि एउटा तेज घटेको बजार तल्लो लेभलमा केही साइडिज बसेर चाहिँ अहिले बजार चाहिँ माथितिर एउटा रिकभरीको फेजमा रहेको, राइजिङ फेजमा रहेको, मार्केट चाहिँ एउटा सुधार भइरहेको अवस्थामा चाहिँ मार्केटलाई देखेको छ। यो माथि बढ्दो क्रम चाहिँ अझै सकिएको छैन, मार्केट चाहिँ तलबाट माथि राइजिङ फेजमा रहेको रूपमा चाहिँ लिन सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। मार्केटले अगाडिको लेभल्सहरूलाई ब्रेक गर्दै तलतिर झरेको क्लियरली हामी यहाँ स्क्रिनमा देख्न सक्छौँ, जसले गर्दा मार्केटको पहिलो एनालाइसिस चाहिँ तलतिर झरिरहेको छ, तल झर्न सक्छ भन्ने नै मिन्स पहिलो ट्रेन्ड चेन्ज भन्दा पनि ट्रेन्ड नै कन्टिन्यू हुन्छ कि भन्ने टाइपमा एनालाइसिस गर्नुपर्ने हुन्छ। तर यदि बजारले यो ट्रेन्ड चेन्ज गर्नु छ भने चाहिँ यो जुन रिसेन्ट हाई भनेको 2690 आसपासमा रहेको छ, यो हाईलाई चाहिँ पार गर्नु। यदि मार्केटले अहिले माथि जुन जान खोजिरहेको छ यसले चाहिँ 2690लाई पार गरेर यसरी माथितिर लाग्छ भने त्यसपछि चाहिँ तल आयो भने पनि त्यो नर्मल करेक्सन मात्र आउने र फेरि बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले एनालाइसिस चाहिँ गर्न मिल्छ। 2690 क्रस गरिसकेपछि जबसम्म 2690 क्रस गर्दैन तबसम्म चाहिँ हामीले हेर्ने भनेको चाहिँ डाउन साइड नै हो कि यसरी अगाडिको लोलाई ब्रेक गरेर बजार तल लोवर लो बनाएको हुनाले बजार चाहिँ केही माथि गए पनि फेरि तलतिर झर्न सक्छन्। अहिले बजार चाहिँ अगाडिको हाईको दाजमा लोवर हाई क्रिएट गर्न गइरहेको छ। अहिलेको बजारको अवस्था चाहिँ यस्तो हो, अगाडिको हाईको दाजमा लोवर हाई बनाउन गइरहेको छ भन्न सकिन्छ। केही लोवर हाई फर्मेसन पश्चात चाहिँ बजार यसरी तलतिर नै जान सक्ने सम्भावना चाहिँ रहन सक्छ भने मार्केट स्ट्रक्चर अनुसार हामी हेर्न सक्छौँ। अब बजार माथितिर जाने र यो अगाडिको हाईलाई ब्रेक गर्न सक्ने पोटेन्सियल चाहिँ कतिको छ भन्ने सन्दर्भमा मार्केट माथिबाट प्रत्येक फल चाहिँ इम्पल्सिभ टाइपको फल रहेको छ, तर अहिले तल आइसकेपछि चाहिँ एक लेभलमा बजार यसरी घट्यो, त्यसपछि तलबाट चाहिँ एउटा डब्लु प्याटर्न, डबल बटम टाइपको प्याटर्न बनाएर चाहिँ बजार केही माथितिर जान खोजेको हुनाले कतै बजारले चाहिँ डाउन साइडको मोमेन्टम लुज गरेर कतै माथितिर जान खोजेको हो कि भन्ने इन्डिकेसन चाहिँ गरेको चाहिँ छ। माथितिर जान सक्ने पोटेन्सियल पनि रहन्छ कि भन्ने हिसाबले हेर्न चाहिँ सकिन्छ। तर 2692को पहिलो टार्गेट रहन्छ, यसको इफेक्टले 2692को आसपाससम्म पुग्न सक्ने चान्सेस रहे तापनि अहिले नै माथितिर पार गरेर माथितिर जान्छ कि भनेर एजम्सन गर्न चाहिँ गाह्रो हुन्छ। सो अहिलेको मार्केटलाई चाहिँ माथितिर गइरहेको छ, let it go. अहिलेसम्म यो पुल ब्याक चाहिँ सकिएको हो भन्ने कुनै कन्फर्मेसन देखिँदैन, तलबाट माथि राइजिङ फेजमा देखिन्छ। अब आवरली टाइम फ्रेम छ। आवरली टाइम फ्रेममा मार्केट चाहिँ ओभरअल मुभ चाहिँ करेक्सनमा हो र करेक्सन सकाएर कतै माथि कन्टिन्यू गर्न खोजेको हो कि भन्ने टाइपमा चाहिँ देखिन्छ कि बजार चाहिँ यसरी अगाडिको हाईलाई पार गरेर माथि हायर हाई बनाएको हुनाले यो तल आइरहेको मुभ चाहिँ करेक्सन मात्र हुन सक्ने करेक्टिभ मुभ र फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भन्ने यो ओभरअल मार्केट स्ट्रक्चर अनुसार यही एनालाइसिस रहन्छ भन्ने कुरा सधैँ नै सेयर गरेको कुरा हो। र ओभरअल मार्केटको प्याटर्न चाहिँ अगाडिको लोको दाँजोमा कतै यही हायर लो भएर यहीँबाट माथि जान खोजेको हो कि भन्ने टाइपले विश्लेषण चाहिँ गर्न मिल्छ।
र अगाडिदेखि नै मैले हजुरहरूलाई यो कुरा सेयर पनि गरेको हो कि बजार यसरी चाहिँ एक लेभलमा घट्यो, त्यसपछि एउटा करेक्सन दिएर बजार फेरि यदि तल आउँछ भने चाहिँ यो 2600को लेभलसम्म आउन सक्छ भन्ने कुरा थियो। 26को लेभल ट्याक्क टच गरेर यहीँबाट चाहिँ बजार केही माथि राइज हुन खोजेको जस्तो चाहिँ देखिएको छ। जसले गर्दा बजार चाहिँ यहाँबाट माथि राइज हुन खोजिरहेको प्याटर्नमा चाहिँ मार्केटलाई चाहिँ यसरी लिन सकिन्छ। अहिले बजार चाहिँ यसरी घटिरहेको बजार एउटा रिकभरी फेजमा, अब यो अगाडिको हाई पार नगरिन्जेलसम्म चाहिँ यसलाई रिकभरको रूपमा जान सक्छ र यो पार गरेर माथि गएपछि चाहिँ अप ट्रेन्ड कन्टिन्यूको रूपमा लिन सकिन्छ। सो अहिले मार्केट चाहिँ एउटा रिकभरीको फेजमा हो कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। मार्केट आवरली टाइम फ्रेममा भ्यालिड र राम्रो डिमान्ड लेभलबाटै गएको छ, अगाडिदेखि यो लेभलबाट एउटा मुभ चाहिँ जान्छ भन्ने कुरा चाहिँ राखेको हो। तर यो फलको नेचर जुन छ अगाडिदेखि मार्केट जुन हिसाबले फल भएको छ, सो यो फलको प्याटर्न हेर्दा चाहिँ कति बजारले यो एउटा रियाक्सन मात्र अगाडिको जस्तै एउटा रियाक्सन दिएर कतै तल लेभलमा पो आउने हो कि भन्ने खालको एजम्सन चाहिँ गरिरहेको थिएँ। अब यो एजम्सन अझै पनि भ्यालिड चाहिँ छ, तर बजार तल आए पनि 2570लाई चाहिँ ब्रेक गरेर तलतिर नजाने, 2570भन्दा माथिबाटै माथितिर फर्किन्छ कि यसरी यहाँबाट चाहिँ माथितिर लाग्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले बजार चाहिँ राम्रो लेभलमा छ र यो जबसम्म 2600 ब्रेक गर्दैन तबसम्म केही फल भए पनि 26लाई ब्रेक गर्दैन, यतैबाट चाहिँ माथितिर जान सक्ने पोटेन्सियल पनि रहन सक्छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले यदि तल आइहाल्यो भने यसरी माथितिर जान सक्ने चान्सेस छ र सर्फेसले हेर्दा चाहिँ बजार यसरी तल आइरहेको बजार अगाडिको लोकदादामा कतै यहीँ हायर लो भएर यतैबाट माथितिर जान सक्ने पोटेन्सियल पनि छ। अहिले बजारको पाथ चाहिँ यसरी माथि रिकभर गर्दै गइरहेको यही अवस्थामा चाहिँ देखिएको छ। र यदि डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा मार्केट हुन चाहिँ अगाडि एउटा डिमान्ड लेभल छ, त्यही लेभलबाट चाहिँ मार्केट माथि मुभ भइरहेको छ। तर मैले चाहिँ बजार जुन हिसाबले मार्केट फल भइरहेको छ त्यो फलको नेचर हेर्दा चाहिँ कति बजार चाहिँ यो अन्तिम जहाँबाट चाहिँ यो मुभ सुरु भएको थियो त्यही लेभलसम्म चाहिँ आउँछ कि भन्ने हिसाबले तल मात्र डिमान्ड जोन चाहिँ कोरेर चाहिँ राखेको थिएँ। तर बजारले त्योभन्दा माथिकै डिमान्ड जोनबाट चाहिँ केही माथितिर चाहिँ जाने प्रयास गरेको जस्तो चाहिँ देखिएको छ। र सर्फेसले हेर्दा यसरी बजार घटिरहेको बजार अहिलेसम्मको प्याटर्न हेर्दा चाहिँ एउटा रिकभर गरिरहेकै मार्केटले ट्रेन्ड रिभर्स गर्न खोजेको हो कि भन्ने टाइपमै मार्केट चाहिँ मुभ भइरहेको छ। यसरी घटिरहेको बजार यसरी केही रिकभर गर्न चाहिँ खोजेको, तर मार्केटमा कारोबार रकम चाहिँ एकदम कम छ। अब यो चुनावको माहौल छ र लगानीकर्ताहरू पनि एउटा अन्यलको अवस्थामा आइदर चुनाव पछि चाहिँ बाई गर्ने अथवा ट्रान्जेक्सन गर्ने चाहिँ चुनावपछि नै, अब अहिले सेयर जोसँग छ उहाँहरूले होल्डै गरिरहने, नयाँले पनि अब चुनावपछि नै बाई गर्ने हो कि भन्ने हिसाबले मार्केटलाई लिएको हुन सक्ने हो कि भन्ने आधार चाहिँ भल्युमले देखाउँछ कि लगानीकर्ताहरू पर्खर हेरेर वेट एन्ड वाच, चुनाव पछि नै अब एउटा केही न केही निचोड आउँछ, त्यसपछि चाहिँ लगानी गर्ने हो कि त्यसपछि चाहिँ ट्रान्जेक्सन गर्ने हो कि भन्ने हिसाबले चाहिँ वेट गरेको हो कि भन्ने टाइपमा चाहिँ यो कारोबार रकमलाई लिन सकिन्छ। सो अहिले बजार चाहिँ कस्तो छ भने आजको क्यान्डल पनि एउटा पोजिटिभ क्यान्डल बनेको छ, मिन्स पुलिस क्यान्डल बनेको छ। यसले हिजोको क्यान्डल अस्तिको क्यान्डललाई भ्यालिड गर्दै बजार चाहिँ माथितिर कन्टिन्यू गरेको देखाउँछ। सो यो क्यान्डल राम्रो छ, क्यान्डलस्टिक प्याटर्न सेटअपहरू चाहिँ यसरी घटिरहेको बजार चाहिँ अब यो लेभलबाट नै केही माथितिर जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ क्लियरली नै दिएको छ, तर भल्युमले सपोर्ट गरेको छैन। अब भल्युमलाई चाहिँ यो चुनावी माहौलले गर्दा कम आएको मात्र हो भनेर मानियो भने बजार यहीँबाट माथि कन्टिन्यू गर्न सक्ने चान्सेसहरू रहन्छ र माथि गयो भने इभन यो हाईलाई पनि एक्सिट गर्दै माथितिर जाने चान्सेस रहन्छ, किनभने माथि तल माथि तल माथि तल गएपछि चाहिँ माथिकै पालो छ अहिले। सो यो चान्सेस बढिरहन्छ। तर अब यो कारोबार रकमलाई इग्नोर गरेर हेर्ने यो टाइपको प्याटर्न छ। अगर होइन यो कारोबार रकमलाई चाहिँ हामीले रेफरेन्समा लिन्छौँ भने चाहिँ यसले यो बढाइलाई चाहिँ जस्टिफाई गर्ने सपोर्ट गर्ने खालको मोमेन्टम चाहिँ छैन। तर मोर लाइकली यो प्याटर्न सेटअप राम्रो भएको हुनाले र मार्केट एउटा राम्रै डिमान्ड लेभलमा भएको हुनाले यदि पछि यहीँबाट तल आइहाल्छ भने जस्ट नर्मल करेक्सन आएर यो लोलाई चाहिँ ब्रेक नगरिकन कतै यहीँबाट फेरि माथि नै ट्रेन्ड कन्टिन्यू गर्न सक्ने पोटेन्सियल पनि रहन सक्छ। अब यो भनिरहँदाखेरि सुरुमा एउटा जानकारी राख्छु अनि कन्क्लुजन राख्छु। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब एउटा इन्फर्मेसन चाहिँ महत्त्वपूर्ण इन्फर्मेसन चाहिँ के भने अब बिस्तारै स्टक्सहरूले पर्फर्मेन्स गर्न सक्ने अवस्था चाहिँ रहन्छ, किनभने माथिबाट हेर्दा एक लेभलमा बजार चाहिँ फल भइसकेको छ र नेप्सेमा चाहिँ 3 दिनदेखिको राइज पनि भइसकेको छ। एक लेभलमा मार्केटले एउटा ग्रिनरी चाहिँ क्रिएट गरेको छ, जसले गर्दा बजार केही तल आएर अगाडिको लोलाई ब्रेक नगर्ने यहीँबाट पनि जान सक्ने पोटेन्सियलहरू चाहिँ रहन सक्छ। हजुरले लाइभ मार्केट हेर्नुहुन्छ भने अथवा मार्केट समरी गर्नुहुन्छ भने केही स्टक्सहरूमा चाहिँ राम्रो गेन भएको पनि देखिएको छ। त्यसैले अब पार्टिकुलर स्टक हेरेर त्यो अनुसार चाहिँ ट्रेडरले आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्ड गर्नुभयो भने पक्कै पनि राम्रो हुनसक्छ। सुरुमा यो बुझ्न जरुरी छ। मिन्स सुरुवाती चरणमा बजार यदि घट्छ भने चाहिँ जस्तो टाइपको स्टक्सहरू पनि घट्न सक्ने पोटेन्सियल धेरै रहन्छ। तर एक लेभलमा घटिसकेको बजार चाहिँ अब सबै स्टक्सहरू एकैनासले घट्ने भन्दा पनि स्टक्सहरू फिल्टर हुने चान्सेस रहन्छ। जसलाई करेक्सन पुगेको छैन, एकोमोडेसन पुगेको छैन, त्यो स्टिल साइडवेज अथवा घट्दो क्रममा रहन्छ। जुन स्टक्समा चाहिँ करेक्सनहरू कम्प्लिट भइसकेको छ, एक लेभलमा घटिसकेको छ, राम्रो लेभलमा आइसकेको छ, त्यो चाहिँ बिस्तारै बिस्तारै माथि माथि राइज हुन थाल्छ। सो त्यो कुराहरू पत्ता लगाएर अगाडि बढ्नु भयो भने पक्कै पनि राम्रो हुनसक्छ। र नेप्सेको केसमा चाहिँ नेप्से ओभरअलमा साइडवेज नै हो र मोर लाइकली अब धेरै ठुलो फल नहुने र फल भइहाल्यो भने पनि बजारले 2570लाई ब्रेक नगर्ने भएको हुनाले 2600बाट 2570 भनेको चाहिँ जम्मा 30 पोइन्ट जतिको लेभल भएको हुनाले बिस्तारै बिस्तारै एकुमुलेट गर्न मिल्छ कि भन्ने हिसाबले चाहिँ हेर्न सकिन्छ। र अहिले इन्टरनल स्ट्रक्चरमा 2570 चाहिँ हायर लो भएको हुनाले मार्केटले यो लेभललाई चाहिँ ब्रेक गरेर चाहिँ तलतिर जाँदैन कि भन्ने। अब यो वर्स्ट केस सिनारियोमा त जे पनि हुन्छ मार्केटमा, तर सर्फेसले हामीले नर्मली चार्ट एनालाइसिस गर्दाखेरि चाहिँ अथवा त्यो एबनर्मल कन्डिसन नभएको अवस्थामा चाहिँ यो लोलाई चाहिँ ब्रेक गर्दैन कि भनेर हेर्न चाहिँ मिल्छ। सो मार्केटमा बिस्तारै बिस्तारै चाहिँ अब थोरै हेर्नुपर्छ भन्ने देखिन्छ, तर कारोबार रकमले चाहिँ त्यो कुराहरू सपोर्ट गरेको चाहिँ छैन। सो मार्केट कन्फ्युजिङ छ। अब यस्तो अवस्थामा ट्रेड लिन खोजिन्छ, लिन्छ भने पनि पार्सियल रूपमा नै कारोबार गर्ने, आफूलाई थोरै थोरै क्वान्टिटीहरू मात्र ट्रेड गर्ने टाइपमा गर्नु भने ट्रेडर्सको लागि त इन्भाइरोमेन्ट बनेकै छैन। सो मिड टर्म टाइपमा अथवा केही समयको लागि ट्रेड गर्ने हो भने बिस्तारै बिस्तारै गर्न मिल्छ कि भन्ने हिसाबले इनकेस यदि तल खसिहाल्यो भने पनि पुनः तल किन्नको लागि चाहिँ पैसा प्रशस्त रहने हिसाबले थोरै थोरै चाहिँ बाई गर्न मिल्छ कि भन्ने हिसाबले पनि लिन मिल्छ भन्ने चाहिँ मेरो कुरा रहेको छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू आफ्नो टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आएको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने टिकटक, फेसबुक, युट्युब सबैमा इजिली भेट्न सक्नुहुन्छ। र मेरो कुराहरू मन परेको छ भने यो भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।